प्रदान गर्नेछौँ। र पुनः एकपटक म सम्माननीय कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनज्यूमा सादर अनुरोध गर्न चाहन्छु टिम च्याम्पियनसिप ट्रफी प्रदान गरिदिनु हुनका लागि। यस आठौँ राष्ट्रिय खेलकुद 2075-76मा तेस्रो स्थान हासिल गर्ने टिम नेपाल प्रहरी, 49 स्वर्ण, 55 रजत र 44 काँस्य सहित तृतीय स्थान हासिल गरेको छ नेपाल प्रहरीले। नेपाल प्रहरीलाई तेस्रो स्थानको च्याम्पियनसिप ट्रफी ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीका प्रतिनिधिज्यू, कृपया तेस्रो स्थानको च्याम्पियनसिप ट्रफी ग्रहणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। 65 रजत, 70 काँस्य सहित द्वितीय स्थान हासिल गरेको छ सशस्त्र प्रहरी बलले। अब हामी आठौँ राष्ट्रिय खेलकुद 2075-76को विजेता टिम च्याम्पियनसिप ट्रफी ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। 135 स्वर्ण, 77 रजत, 66 काँस्य सहित शीर्ष स्थानमा रहन सफल त्रिभुवन आर्मी क्लब। बधाई छ नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई। र च्याम्पियनसिप ट्रफी ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूलाई। एकपटक ट्रफी सहित फोटो सेसनका लागि म अनुरोध गर्न चाहन्छु प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूलाई। हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ सम्माननीय कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनज्यूप्रति। सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छौँ। यस प्रतियोगितामा धन्यवाद। पुनः एकपटक हार्दिक बधाई नेपाली सेना त्रिभुवन आर्मी क्लबलाई। यस आठौँ राष्ट्रिय खेलकुद 2075-76मा सहभागी पदक विजेता सम्पूर्ण खेलाडीहरूलाई बधाई एवं शुभकामना व्यक्त गर्नका लागि म अनुरोध गर्न चाहन्छु राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिम्सिनाज्यूलाई बधाई एवं शुभकामना मन्तव्यका लागि।
कार्यवाहक राष्ट्रपतिज्यू, मञ्चमा आसीन हुनुभएका माननीय सांसद, नेपाल ओलम्पिक कमिटीका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका भर्खरै टिम च्याम्पियन भएको नेपाली खेलकुदको जगतको शान नेपाली सेनाका प्रधान सेनापतिज्यू, युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, उपस्थित हुनुभएका सङ्घीय सांसदज्यूहरू, प्रदेशका सांसदज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका मेरा सहकर्मी सदस्य र पदाधिकारी साथीहरू, ओलम्पिक कमिटीका पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न खेल सङ्घका अध्यक्षज्यूहरू, साथै प्रदेशबाट पाल्नुभएका खेलका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विभागीय टोलीका नेतृत्वगण र खेलाडी साथीहरू, एनआरएनएका प्रतिनिधि र खेलाडी साथीहरू, यहाँहरू सबैलाई यो आठौं राष्ट्रिय खेल सम्पन्न भएको अवसरमा म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बधाई र शुभकामना दिन चाहन्छु। यद्यपि यहाँहरूको बिचमा म उभिरहँदा हामीले छोटो समयमै विविध समस्याका कारण पनि आठौं राष्ट्रिय खेलकुद सम्पन्न गरेका छौँ। यो खेल सम्पन्न गरिरहँदाखेरि राष्ट्रिय खेलकुद परिषदको लक्ष्य, नेपाल सरकारको लक्ष्य र युवा तथा खेलकुद मन्त्रालयको लक्ष्य भनेको आगामी दिनमा हुन गइरहेको 13औं साफ गेमको तयारी पनि हो। यो आठौं राष्ट्रिय खेल सम्पन्न गरेपछि दिन र रात नभनिकन भोलिबाट हामीले साफ गेमको तयारी गर्नुपर्नेछ। मैले यो कुरा किन जोड्न चाहेँ भने हामीसँग समय अत्यन्तै छोटो छ। यही छोटो समयमा साफ तयारी गर्नुपर्नेछ। तपाईँहरू सबै खेलकर्मीहरूको सहयोगको निम्ति म यो कुरा जोड्न चाहेँ। हामीलाई थाहा छ, छोटो समयमै खेल सम्पन्न गर्दाखेरि विविध कारणले केही कमी कमजोरीहरू भएका छन्, हामीले महसुस गरेका छौँ र आजै मात्रै हामीले एक तहको समीक्षाको बैठक सम्पन्न गरेका छौँ। त्यो बैठक सम्पन्न गर्ने क्रममा हामीले निकट समयमा या 2 वर्षपछि हुने 9औं राष्ट्रिय खेल गण्डकी प्रदेशको पनि पोखरालाई केन्द्रीकृत गरेर हामीले निर्णय गरेका छौँ। मलाई थाहा छ र हामीलाई थाहा छ, पोखरा पूर्वाधारको सवालले, खेलको सवालले, खेलकुदको हिस्ट्रीको सवालले त्यहाँ यी कमी कमजोरी दोहोरिन दिने छैनौँ भन्ने कुरा वचनबद्ध तपाईँहरूलाई म दिन चाहन्छु र तपाईँहरूको बिचमा म यो कुरा राख्न चाहन्छु। यहाँका कमी कमजोरीहरू हामी तत्कालै आगामी दिनमा दोहोरिन नदिने गरिकन हामी समीक्षागत बैठक बस्नेछौँ र अत्यन्तै पारदर्शी ढङ्गबाट तपाईँको बिचमा आठौं राष्ट्रिय खेल सम्पन्नको प्रतिवेदन पनि सार्वजनिक गर्नेछौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँको बिचमा उभिरहँदाखेरि आगामी दिनहरूमा हामीले सही ढङ्गबाट खेलकुदलाई मूल्याङ्कन गर्न यदि सकेनौँ भने खेलकुदको लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। हामीले खेलाडीको भविष्य सुनिश्चित गर्ने, खेलकर्मीहरूलाई अझ बढी प्रशिक्षित गर्ने र खेलकुदको अभियानलाई अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा मातृभूमिको माटो र नेपालको राष्ट्रिय झन्डा लिएर जाँदा पदक लिएर आउने वातावरण निर्माण गर्न सकेनौँ भने हाम्रो कर्मकाण्डले मात्र पुरा हुनेछ, लक्ष्य पुरा हुने छैन। त्यो लक्ष्य पुरा गर्नको निम्ति हामी एकताका साथ, एक मनाका साथ अगाडि बढ्नेछौँ, लक्ष्य प्राप्ति गर्नेछौँ। यिनै कुरा राख्दै म सातै प्रदेश, 3 विभागीय टोली, एनआरएनए, नेपालगञ्जवासी, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई राष्ट्रिय खेल।
बालिदिनुहोला।
पहिला पहिला यस्तो राम्रो राम्रो आउँथ्यो, आज के गरेर हो, राम्रै आउँथ्यो, राम्रो यस्तो राम्रो। पुरानै राम्रो कि। सेल्फी खिचौँ न।